केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे लड्दैन, अल्झाउन खोजे अल्झिँदैन, रोक्न खोजे रोकिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कति। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे हुन्थ्यो। देख्नेहरूलाई धेरै लाज भइसक्यो उहाँहरूका कृत्यहरूले। खैर, देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा भनौँ, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गर्नु पर्यो? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ फ्रन्ट पेजमा। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हुँ भन्ने दैनिकहरूले छापेका छन् फ्रन्ट पेजमा। फलानासँग सल्लाह गरेर विघटन गरेका थिए। पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भन्यो? पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नुहोला, दुई चार मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न चाहन्छ। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु भएको छ। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभनौँ, धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु म अहिले, थोरै थोरै। कमसेकम दुईटा अङ्क भएको सिट, दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्, दुईटा अङ्क। तर त्यस स्थितिमा उहाँहरू पुग्नुहुन्न, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले, केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको तस्तै। यति हो। अब फर्किएर फेरि फेरि उपद्रव मचाउन पाइँदैन। अब फर्किँदा उहाँहरूलाई थान्कोमा राखिनेछ, थान्कोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेक तारा गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गऱ्यौँ। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन, व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर लान चाहनुभयो उहाँहरूले, दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ, बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक। केस बहानामा सही गर्न लाउनुभयो अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्नुभयो, जुन कुरा झुटो हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ, हामीतिर बहुमत छ। पखौँ त वैशाख 17 गते र 27 गते हेरौँ बहुमत कता रहेछ। बहुमत हेरिहेरौँ कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ न। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अल्मलिन दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नुपर्छ। अहिले हाम्राले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त, प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नुभएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो, बोल्नु भएन। अराजकता, अनुशासनहीनता हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमनतर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको थियो। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नुभएको थियो उहाँहरूले, त्यसलाई रोक्नु थियो, हामीले स्टेरिङ सोझ्याउनु थियो, हामीले स्टेरिङ सोझ्याएका हौँ। उहाँहरूले दुई तिहाई लगभग भएको पार्टी फुटाउने, दुई तिहाई लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने, जोडजामको टाला जोडेको पुतली सरकार, आफ्नो दुई तिहाईको लगभग दुई तिहाईको सरकार ढाल्ने, पार्टीको एकता भताभुङ्ग पार्ने अनि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने, सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयासहरू। ती प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको हुनाले जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्, तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैन।
सभामुखले तीनवटा अधिवेशन भए, तीनवटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ, समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई असफल देखाउनु। त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ, कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउनु? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु जो दलको नेता हुने, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ होला, हुन्छ कहीँ त्यो? पुरानो भयो छानो, चुयो, चुहेको छानोले खाट कता सार्ने सिर कता बोकेर कुद्ने, त्यस कारण कुहेको छानोले भएन, नयाँ छानो, छानो भत्काइयो नयाँ हालिँदैछ, पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो, अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भनेको छ। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधानमा। धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन, 36%ले बन्छ सरकार। सरकार बन्ने ठाउँै छैन। त्यो मास्तिरका अप्सनहरू पहिले यो सरकार 2 अनुसार बन्यो, त्यसपछि यो सरकार 76-1 को सरकार बन्यो एकीकरण भएपछि। पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिले संविधानको धारा 76 को 1 1 2 अनुसार बनेको थियो, पछि एकीकृत भएपछि 1 अनुसार बन्यो। एक अनुसारको बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन्न यो सरकार, यो प्रतिनिधि सभा भएन, यसबाट देशलाई अगाडि बढाउन सकिँदैन। राष्ट्रको बाँकी अवधि 1.5 वर्ष होला, 2 वर्ष होला, त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन। त्यसकारण बाँकी अवधि खेर फाल्न नदिनका लागि, झमेलायुक्त स्थिति अन्त्य गर्नका लागि, काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि, अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्लान्, मुद्दा लड्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर यस विघटनको सिफारिस गरियो। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता दृष्टान्त थुप्रो छन्। इजरायलमा पनि अहिले संसद विघटित अवस्था। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यसकारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो हाम्रै हो, सूर्य चिन्ह पनि पार्टी पनि यताउता। धनगढीमा पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरेर 30 लाख जम्मा गरेर रहेछ। एउटा मान्छे गएर छलछाम जालझेल टिक्रम गरेर त्यो 30 लाख अस्ति नै चट बनाइदिइसक्यो। यिनीहरूको ध्यान कहाँ छ भन्दाखेरि ब्याङ्कमा राखे पैसामा ध्यान छ। कार्यकर्ताले पसिनाका थोपा थोपा बनाएर गरेको पार्टी कार्यालयमा छ। कार्यकर्ताले बडो मुस्किलले पैसा जोडेर कसैले डोनेसन गरेर किनेको वा डोनेसन गरेर दिएको जमिनमा छ। कसको ध्यान कहाँ, कसको ध्यान कहाँ, कसको धन्दा के, कसको धन्दा के। हामी यतातिर धेरै जान चाहन्नौँ। हाम्रो पार्टी, मैले त हिजो थाहा पाएँ, हामी पो पार्टी हौँ, हामी पो खास पार्टी हौँ भनेर मैले अघि नै भने नि, बर्मजियाको बुढाको असली बुढाको पेडा पसल भनेर असली पार्टी त हामी हौँ भनेर असलीवालाहरू एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर। त्यहाँ केही प्रतिस्पर्धीहरू भए, जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। गुँगा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिन्नु। चार्ली च्याप्लिन चिन्हमा हाम्रो अदालतले गल्ती गर्दैन, आयोगले गल्ती गर्दैन, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्दैन। इतिहास सबैलाई थाहा छ। त्यसकारण साथीहरू ढुक्क रहनुहोस्, सूर्य चिन्ह हामीसँग हुन्छ, पार्टी हाम्रो। उहाँहरूले बहुमत छ भन्नुभएको छ, गफै त हो सम्धि भन्छ। बहुमत कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि भयो? कुन महाधिवेशनले भन्यो उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भन्यो? कहाँ छ बहुमत? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस् त। बहुमत छ। दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि रिङ हाल्छ। उहाँहरूको त्यस्तै हो, पहिले नै माला लाउन थाल्नु। बहुमत छ, कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत?
कुन कार्यकर्ताले तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ त्यसलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने? खैर, म साथीहरूलाई एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु। 21औं शताब्दीको 21औं वर्ष, मैले सुरुमै भने यस देशका लागि, यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ। त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण र ऐतिहासिक वर्ष हुनेछ। हामी अब चुनावको अभियानमा जुटौँ, हाम्रा कमिटीहरू चुस्त दुरुस्त बनाऊँ, धुलो लागेको छ भने त्यसलाई झड्कार फर्कार गरौँ, अगाडि बढौँ, आँधी तुफान भएर अगाडि बढौँ, बाढी झैँ अगाडि बढौँ हामी। त्यसपछि यस्ता गफहरू आँधीले बगाएर लान्छ, बाढीले बगाएर लान्छ। यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू दृढताका साथ अगाडि बढ्नु। उहाँहरूले कहिले कहिले कस्तो हुन्छ भने, एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ, भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले, ए बिरालो पो रहेछ भन घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्दा मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार। खैर, एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारोमा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन्, तर म्याउ स्याउ जे गरे पनि उम्किन दिने होइन। यसपल्ट ठेगान लाउने मैदान चुनाव हो। हामीले हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता परिवारका लागि, पदका लागि, पैसाका लागि मरिमेट्ने तत्त्वहरूबाट देश जोगाउनका लागि जनतालाई सचेत गराउनु आग्रह गर्नुपर्छ। पदका लागि मरिमेट्नेहरूका लागि देश बलिदान दिन सकिँदैन। यो आन्दोलन ध्वस्त पार्ने के का लागि? आन्दोलन हाँक्ने पार्टी ध्वस्त पार्ने के का लागि? अघि नै साथीहरूले भन्नुभयो पद चाहियो। पद पनि कुन चाहियो? चुनावमा जुन पद हार्यो त्यही। मैले दुईटा केटाकेटी देखाएको थिएँ। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, भने कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउन देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। अहिले त एकता के गरिरहेको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थिएँ, सबै मेरो पो भन्नु त। खैर, साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। मनमुटाव, मतभेद आदि इत्यादि कुराहरूमा अल्मलिने होइन, देशलाई ध्यानमा राख्नुहोस्।
हाम्रो मन मस्तिष्कमा देश हुनुपर्दछ, यति बेला जनता हुनुपर्दछ, विकास हुनुपर्दछ, उन्नति हुनुपर्दछ, प्रगति हुनुपर्दछ। जनताका कठिनाई हटाउने महान पवित्र उद्देश्य हाम्रो मनमा हुनुपर्दछ। त्यो पुरा गर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हुनुपर्दछ। यसका लागि हामी एउटा आन्दोलन हौँ, एउटा मेन स्ट्रिम हौँ आन्दोलनको। यो आन्दोलन जोगाउने यो पार्टी हो। यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन्। सही विचारका साथ हामी अगाडि बढ्छौँ। त्यसकारण अलमलमा नपरेर, अलमलबाट साथीहरूलाई मुक्त गरेर, उनीहरूले अलमलमा पारेका त्यस्ता साथीहरूलाई अलमलबाट मुक्त गरेर, भ्रमबाट मुक्त गरेर फर्काउँ। अरू साथीहरूमा दोष छैन, खोट छैन, कमजोरी छ, सोझा छन्, अल्मलिन्छन्। एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ, अर्को चिजलाई अर्को देखाउँछ, एकछिनमा रुमाल देखाउँछ, एकछिनमा अन्डा देखाउँछ। ती कुराहरू सत्य होइन। रुमाल अन्डा हुने होइन, अन्डा रुमाल हुने होइन। यस्तै चटके काम गर्छन् यिनीहरूले। हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अल्मलिएका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, अलमलमा नपर्नुहोस्, चटकेहरूका फेला नपर्नुहोस्, देश बनाउने महान अभियानमा लाग्नुहोस्, साथै हो। देशै एकजुट भएर हिँड्न सक्छ भने, यस पार्टीमा देशै हटाउन सक्छ भने तपाईँहरू दुईजना हटाउन नसक्ने के हो त्यो? त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि म भनिदिन चाहन्छु, अब मैसँग अध्यक्ष हाल्नुभएको थियो, अध्यक्ष नभई भएन, हाताहाती चाहिएको, अहिले दोस्रो अध्यक्ष लिनुभयो र हाताहाती कत्रो भ्रम हो। तैपनि उहाँलाई सन्तुष्टि देखिन्छ, कठै गरी माया लाग्छ उहाँहरू। के छ उहाँहरूको उद्देश्य? उहाँहरूको उद्देश्य देश बनाउने होइन। यस्ता कुराहरूमा अल्झिनु भएको छ उहाँहरू। इतिहासले के भन्छ? हामी आफ्ना जिम्मेवारीबाट जिम्मेवारी वहन गरिरहेका छौँ कि जिम्मेवारीबाट कोसौँ टाढा पुगिसक्यौँ? हामी देशको अभिभारा बोकेर हिँडिरहेका छौँ कि स्वार्थका पछाडि कुदेका छौँ? साथीहरूलाई म सम्झिनका लागि, आफै विचार गर्नका लागि अलिकति अनुरोध गर्छु, विचार गर्नुहोस्। विचार गर्नुहुन्न भने लड्नेलाई काँध हाल्न सकिँदैन। कुनै पनि साथीहरूले, कार्यकर्ताले काँध हाल्नु हुँदैन। खैर, अब म धेरै समय नलिउँ। साथीहरू आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नुहोस्। 50 वर्ष अगाडि पार्टी टुक्रा टुक्रामा थियो, आन्दोलन टुक्रा टुक्रामा थियो, लोकतान्त्रिक आन्दोलनको ढाड भाँचिएको थियो, प्रगतिशील आन्दोलनको, वामपन्थी आन्दोलनको ढाड भाँचिएको थियो र ती टुक्रा टुक्रा भए। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था, त्यस्तो अवस्थामा आन्दोलन हामीले सुरु गरेका थियौँ। हाम्रो आन्दोलनका दुईटा पक्ष थिए, एउटा लोकतान्त्रिक गणतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्त्य गर्ने र लोकतन्त्र र गणतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक गणतन्त्रको उद्देश्य हाम्रो थियो। त्यसका निम्ति आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन अत्यन्तै सशक्त र मजबुत चाहिन्छ, प्रभावकारी चाहिन्छ, राष्ट्रव्यापी चाहिन्छ। त्यस्तो आन्दोलनको निर्माण, त्यसका लागि कम्युनिस्ट पार्टी सशक्त चाहिन्छ, विचारमा सुस्पष्ट र सुदृढ सङ्गठन भएको पार्टी चाहिन्छ। त्यो कुरा हामीले गर्न थालेका थियौँ। त्यस ठाउँबाट थालेर नयाँ पार्टी निर्माण गरेर यस ठाउँसम्म ल्याइपुर्याइएको छ। हामी पछाडि फर्किने होइन, हाम्रो गति यहीँ रोकिने होइन, हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन आधा शताब्दीमा हामीले यहाँ ल्याइ पुर्याएका छौँ।
यति सशक्त आन्दोलन हिजो त हामी हिम्मत हारेका थिएनौँ। जेलका चिसा छिडीहरूमा, कालकोठरीका छिडीहरूमा हामी हारेका थिएनौँ। हाम्रो हिम्मत हारेको थिएन। एक्लै हुँदा पनि हाम्रो महान उद्देश्यको कारणले हामी भोलि सयौँ, हजारौँ, लाखौँ हुन सक्छौँ भनेर हामी विश्वास गर्छौँ। आज त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि म साथीहरूलाई भन्न चाहन्छु, मुना मदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थिएँ नि। म साथीहरूलाई भन्न सक्छु, तपाईँहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर लिएर हिँड्छु। तपाईँहरू विश्वस्त। हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल दिएका थियौँ। केही नभएका हातहरूले सशस्त्र हातहरूलाई ढाल दिएका थियौँ। राजतन्त्र हामीले फालेका हौँ, गणतन्त्र हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका हौँ। अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका हौँ। जात जात, भाषा भाषा, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा बाँडेर पहिचानका नाउँमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगाएका हौँ। हामीले अनौठो असाधारण त्यसलाई अग्रस्थानमा बसेर नेतृत्व मैले गरिरहेको छु र मेरो अरू कुनै स्वार्थ छैन, मैले केही लिनु छैन। मैले सुन्दर देश बनाउनु छ, नयाँ पिँढीलाई, नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर पार्टी, सुन्दर आन्दोलन, सुन्दर व्यवस्था, सुन्दर प्रणाली, सुन्दर ढङ्गले चलेको लोकतन्त्र र एउटा विकसित सभ्य समाज निर्माण गरेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटोल नारायणघाट खण्ड हाइवे 6 लेनको चौडा गर्दैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ। मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले यस बिचमा 4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 7 लाख भुइँचालोले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसकेका छौँ। स्कुल विद्यालयहरू तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आँधी हुरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले गर्यो। केही महिनाभित्र फुसका छानाहरू हटाइएको छ टिनका छानाबाट, टिनका छाना दिएछ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण